दर्शकवृन्द, आज सुदूरपश्चिमीहरूको गौरा पर्व भव्यताका साथ मनाइँदैछ र आज काठमाडौँको टुँडिखेलमा गौरा पर्व धुमधामले मनाइँदैछ। जन्मथलो सुदूरपश्चिम भए पनि कर्मथलो काठमाडौँ बनाएका सुदूरपश्चिमीहरूले आज काठमाडौँको टुँडिखेलमा भव्यताका साथ गौरा पर्व मनाउँदैछ। दर्शकवृन्द, गौरा पर्वको आफ्नै महत्त्व छ, यसले आफ्नै संस्कृति, आफ्नै परम्परा र यसको आफ्नै धार्मिक मौलिकता बोकेको छ र सुदूरपश्चिमका बैतडी, डोटी, डडेलधुरा र दार्चुलामा मनाइने यो एकदमै महत्त्वपूर्ण गौरा पर्व नेपालको सुदूरपश्चिममा एकदमै महत्त्वपूर्णका साथ मनाइन्छ र यसमा अर्को देउडा गीत भन्ने पनि छ, जो देउडा गाएर आफ्नो भाइचारा, साथीत्व, सहयोग, माया साटेर देउडा गीत गाएसँगै सबै घेरामा बसेर नाचेर यो देउडा गीत पनि गाइने गरिन्छ र गौरा पर्व मनाउने गरिन्छ। महिलाले व्रत बसेर गहुँ, केराउ, गहत, मास र गुराँस मिसाएर तामाका भाँडा अथवा पित्तलको भाँडामा यसलाई भिजाएर राख्ने गरिन्छ र जसलाई बिरुडा भन्ने गरिन्छ र बिरुडा भिजाइसकेपछि त्यसको भोलिपल्ट धारा अथवा पँधेरामा लगेर त्यसलाई चाहिँ पखालिसकेपछि गौरादेवीको प्रतिस्थापन गर्ने चलन पनि छ। यहाँ थुप्रै सुदूरपश्चिमीहरू उपस्थित भएका छन् कि गौरा पर्व मनाउनका निमित्त आफ्नो संस्कृति, परम्परा र धर्मको रक्षा गर्नका खातिर यहाँ थुप्रै सुदूरपश्चिमीहरू उपस्थित भएका छन् र म केही कुराकानीलाई जोड्छु। यहाँ युवाहरू पनि छन्, बुढाबुढीहरू पनि छन्, केटाकेटीहरू पनि छन्। यहाँ मसँग सुदूरपश्चिमका एकजना हुनुहुन्छ जो गौरा पर्व मनाउनका निमित्त टुँडिखेलमा आउनुभएका, उहाँसँग केही कुराकानीलाई जोड्छु। स्वागत छ न्युज 24 टेलिभिजनमा।
धन्यवाद सर, धन्यवाद सर।
आज गौरा पर्व सुदूरपश्चिमका यो 3-4 जिल्लामा एकदमै महत्त्वपूर्णका साथ मनाइन्छ र तपाईँ अहिले काठमाडौँमा मनाउँदै हुनुहुन्छ। के छ यसको धार्मिक महत्त्व, यसको सांस्कृतिक महत्त्व?
खास यो गौरा पर्व भनेको खास भन्दाखेरि चाहिँ नेपालभरि चाहिँ सुदूरपश्चिम अञ्चल भनेको अझै पनि दया माया अनि सदैव एकताको लागि चाहिँ हामी यसलाई चाहिँ पहिलादेखि नै हामी मनाइरहेका छौँ। काठमाडौँ मनाउन कारण उद्देश्य हाम्रो के छ भनेपछि अझै पनि हामी सुदूरपश्चिममा युवाहरूमा अनि यस्ता विभिन्न पार्टीका राजनीतिक दलका नेताहरूलाई एकता गरेर राम्रो कामकोहरू लागि चाहिँ हामीले एकट्ठा भएर चाहिँ हामीले चाहिँ त्यो समस्याको समाधान गर्नुपर्छ भन्ने एउटा सन्देश पनि यसले सरेको छ। त्यसको लागि पनि हामी चाहिँ काठमाडौँ जस्तो एउटा राजधानीमा हामी चाहिँ गौरा पर्व मनाउनुको एउटा मेन उद्देश्य पनि हो जस्तो लाग्छ मलाई।
सुदूरपश्चिम जो धेरै टाढा छ अनि त्यहाँका धेरै बासिन्दाहरू, धेरै नागरिकहरू जो काठमाडौँमा बसोबास गरिरहेका छन् कि आफ्नो काम, पढाइ र अन्य सिलसिलामा, तैपनि आफ्नो परम्परा र रीतिरिवाजलाई यति मनदेखि सम्झिएका छन्। तपाईँ जस्तो युवाहरू जो यति उपस्थित हुनुभएको छ यहाँ, कि किन यसले के महत्त्व राखेको छ, किन यसरी आफ्नो परम्परालाई रक्षा गर्नुपर्छ जस्तो लाग्छ?
किन भनेपछि अहिलेको यो क्यापिटल सोसाइटीमा आज हाम्रो देश नेपाल हरेक हिसाबमा अस्तव्यस्त छ। किनकि मलाई लाग्छ हामी कल्चरमा बाँधिएका छैनौँ। आज कल्चर आफ्नो कल्चरमा नबाँधिएको कारणले गर्दा आज हामीले चाहिँ वेस्टर्न सोसाइटीले हामीलाई चाहिँ बढी बिग्री हाम्रो देशमा एकदम नराम्रो नकारात्मक पारेर गर्छ, नेगेटिभ हिसाबले हाम्रो देशमा बिग्रो। सुदूरपश्चिममा हामी के छ भनेपछि यो गौरा हामी यस्ता युवाहरूले चाहिँ हामीले फलो गर्नुपर्छ। अब सुरुवात चाहिँ हामी यस्ता युवाहरू हुनुपर्छ। यदि हामी यस्ता युवाहरू भएन भनेपछि सायद नेपाल चाहिँ हामीले आफ्नो धर्म भोलिको पिँढीले चाहिँ बिर्स्ने हिसाबले पनि हामीले यसलाई कदापि चाहिँ हामी यस्ता युवाहरूले भुल्नु हुँदैन। आफ्नो कल्चर र कल्चरलाई हामीले मनन गरी भावीलाई पनि हामी त्यस्तो किसिमको सन्देश दिनुलाई चाहिँ हामीले काठमाडौँमा चाहिँ यसरी चाहिँ हामीले प्रोग्राम आयोजना गरेका हौँ।
धन्यवाद। दर्शकवृन्द, धेरै युवाहरू छन् जो कि आफ्नो संस्कृति, आफ्नो परम्परालाई जगेर्ना गर्नका खातिर टुँडिखेलमा उपस्थित भएका छन् र आफ्नो अल्लाह घर पल्ला घर, आफ्नो गाउँहरूका साथीभाइहरूसँग भेट्दै रमाउँदै यो गौरा पर्व विशेष रूपमा आज टुँडिखेलमा मनाउँदै गरिएको छ र अहिले 3 बजेपछि प्रधानमन्त्री शेरबहादुर देउवा पनि यस कार्यक्रममा उपस्थित हुँदै हुनुहुन्छ र अहिले विभिन्न सांस्कृतिक कार्यक्रमहरू गरिँदैछ र गौरा पर्व मनाइँदैछ। दर्शकवृन्द, यहाँ थुप्रै सहभागीहरू हुनुहुन्छ गौरा पर्व मनाउनका निमित्त। म उहाँलाई केही प्रश्नहरू पनि राख्छु, उहाँहरू यहाँ म जोड्छु न्युज 24 टेलिभिजनमा। यहाँलाई हार्दिक स्वागत छ न्युज 24 टिभीमा।
हजुर, धन्यवाद।
आज गौरा पर्व होइन, यो सुदूरपश्चिममा विशेष रूपमा मनाइँदैछ र सुदूरपश्चिममा नभएकाहरू जो काठमाडौँ आएका छन् उनीहरूले पनि यो टुँडिखेलमा मनाउँदैछन्। यसको महत्त्व के छ बताउनु?
विशेष गरी यो हाम्रो सुदूरपश्चिमको एउटा संस्कृति हो। यो सुदूरपश्चिमवासीहरूले विशेष गरी अब हाम्रो यो संस्कृति जुनसुकै ठाउँमा गए पनि हामीले आफ्नो जगेर्ना गर्नुपर्छ। त्यसैले हाम्रो राजधानीमा बसिरहेका विभिन्न सुदूरपश्चिमवासीहरू यो काठमाडौँको टुँडी खेलमा जमघट भएर एउटा यो उत्सवको रूपमा जुन मनाउँछौँ, यसको ज्यादै नै महत्त्व रहेको छ। त्यसकारण हामी यो सबैजना साथीभाइहरू भेला भएर यो टुँडी खेलमा एकदमै
सामान्यतया यो पर्व छ कति दिन जति चल्छ, कति दिनसम्म चल्छ, कति दिनसम्म के के हुन्छ यो भित्र?
सामान्यतः यो एक हप्तासम्म सुदूरपश्चिममा विशेष गरी मनाउँछन्। अब यो हामी राजधानीवासीहरूले चाहिँ टुँडी खेलमा विशेष हरेक वर्ष उत्सवको दिनमा रूपमा वर्षमा एकचोटि मनाउने गर्छौँ यही गौरा पर्वको दिनमा।
यो गौरा पर्वलाई दिँदा पनि नेपालमा थुप्रै धार्मिक सांस्कृतिक जो परम्पराहरू छन्, आफ्नै पर्वहरू छ होइन। अहिले चाहिँ धेरै धार्मिक परम्पराहरू लोप हुँदै गएका छन्। जो तपाईँहरू जस्ता युवा धेरै विदेशिएका छन्, उनीहरूलाई पर्वभन्दा पनि आफ्नै गुजारा चलाउनको निमित्त विदेशिनुपर्ने बाध्यता छ। तैपनि तपाईँहरू जस्तो युवाले जो यो गौरा पर्व छ यसलाई चाहिँ जगेर्ना गर्दै गर्दा अरू युवालाई जाने सन्देश के हुनसक्छ?
पक्कै पनि हामी जस्तो युवाहरूले यो जुन हाम्रो पुर्खाहरूले चलिरहेको एउटा यो परम्परा हो, यसलाई जगेर्ना गर्नु हाम्रो युवाहरूको पनि एउटा कर्तव्य हुन्छ। यो हामीले अवश्य पनि गर्नुपर्छ। यसले गर्दा जो विदेशीका युवाहरू हुन्छ यसको बारेमा जो जानकार हुनुहुँदैन उहाँहरू पनि पछि आएर उहाँहरूलाई चाहिँ आफ्नो संस्कृतिको बारेमा चाहिँ एकदमै महत्त्वपूर्ण सन्देश जान्छ यसले गर्दा।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आफ्नो पर्व र आफ्नो धर्म, आफ्नो पर्व, आफ्नो चाडबाडको महत्त्व कसलाई हुँदैन र जो जहाँ भए पनि आफ्नो संस्कृतिप्रतिको माया, त्यो प्रतिको लगाव सबै नागरिकहरूलाई हुन्छ। नेपाल 4 वर्ण 36 दाँतको फुलबारी भनेर भनिन्छ। यहाँ थुप्रै संस्कृति छ, यहाँ थुप्रै परम्परा छ, यहाँ थुप्रै आफ्नै मौलिक संस्कृतिहरू छन् जसलाई जगेर्ना गर्नका खातिर यहाँ बुढादेखि बच्चासम्म सबै लागि परिरहेका हुन्छन्। यसरी आफ्नो पर्व, आफ्नो संस्कृति, आफ्नो चाडबाडले चाहिँ आफ्नो परिवारमा, आफ्नो छिमेकहरूमा चाहिँ यसले चाहिँ माया बाँड्छ, दुःख सुख बाँड्ने गरिन्छ। र यो गौरा पर्व मनाउँदै गर्दा यहाँ देउडा गीत भन्ने हुन्छ, जो देउडा गीत सबै समाजका मानिसहरू बसेर गोल घेरामा बसेर देउडा गीतमा गाउने गरिन्छ र सँगै नाच्ने गरिन्छ। सुदूरपश्चिमका दार्चुला, बैतडी, डडेलधुरा, डोटीका बासिन्दाले दसैँभन्दा पनि बढी महत्त्वका साथ यो गौरा पर्व मनाउने गर्दछन्। त्यस्तै गरी आकर्षणका रूपमा रहेको देउडामा पौराणिक कथा, देवी देवता गाथा र धार्मिक ग्रन्थ गाउने पनि गरिन्छ। यस अवसरमा आफ्ना सुख दुःख देउडाका भाका मार्फत बाँड्ने गरिन्छ। दर्शकवृन्द, यो देउडा र गौरा पर्वको आफ्नै महत्त्व छ, जोडिएको छ यो दुई एक दुईमा पर्याय जस्तै भनेका छन्। दर्शकवृन्द, यहाँ थुप्रै उपस्थितहरू हुनुहुन्छ, म उहाँलाई पनि जोड्दै जान्छु, कुराकानी क्रमलाई पनि जोड्छु। यहाँ अर्को एकजना सहभागी हुन्छ। स्वागत छ न्युज 24 टेलिभिजनमा। तपाईँको घर कता हो?
हजुर, धन्यवाद। मेरो डडेलधुरा।
डडेलधुरा।
हजुर
भनेपछि यो गौरा पर्व त डडेलधुरा, दार्चुला, डोटी, सुदूरपश्चिमका जति मान्छेहरू छन् उहाँहरूले मनाउँछन् होइन?
हजुर, हो।
बच्चा पनि बोकेर आउनुभएको छ, सपरिवारका साथ आउनुभएको छ। के फरक पाउनुभयो सुदूरपश्चिममा यो गौरा पर्व मनाउँदै गर्दा र काठमाडौँमा मनाउँदै गर्दा?
यो एउटा we feel भन्ने भावना हुन्छ, एउटा ऐतिहासिक महत्त्व बोकेको पर्व हो र सुदूरपश्चिमको 9वटै जिल्लाको जमघट हुने एउटा तगारो आजको दिन भएको नाताले एउटा आफन्तीजनलाई एउटा भेटघाटको सुअवसर पनि यसले प्रदान गर्ने गर्छ र जसले गर्दा आफ्नो संस्कृति कलाको जगेर्ना गर्न झन् प्रोत्साहन गर्नमा यसले अतुलनीय रूपमा भूमिका निर्वाह गर्ने गर्छ।
खास त यो पर्वलाई चाहिँ तपाईँ यो सुदूरपश्चिममा दसैँभन्दा पनि ठुलो पर्वका रूपमा हेरिन्छ होइन? गाउँघरमै बसेर मनाउँदै गर्दा कति रमाइलो हुन्थ्यो, अहिले चाहिँ तपाईँ टुँडिखेलमा एक दिन यत्तिकै आएर यो गौरा पर्व भनेर समावेश भइरहनु भएको छ। कस्तो फरक छ गाउँघरको परिवेश र यहाँको परिवेशमा?
एकदमै नितान्त रूपमा फरक छ। विभिन्न बाध्यताका बावजुद पनि हामीले मनाउने रियल मनाउने गौरव पर्व र यहाँ आधुनिकताको जुन प्रभाव परेको छ काठमाडौँ सिटीमा, योमा नितान्तै अलि फरक नै पाइन्छ र जसले गर्दा आफ्नो पुरै संस्कृतिसँग भिज्न अलिअलि अप्ठ्यारो महसुस जस्तो आफूलाई फिल भइरहेछ।
हस्, धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शक, मैले अघि नै सुरुवातमै भनेको थिएँ कि जन्मथलो सुदूरपश्चिम भए पनि कर्मथलो काठमाडौँ बनाएका सुदूरपश्चिमका थुप्रै नागरिकहरू जो अहिले टुँडिखेल आइरहेका छन् कि उनीहरूले त्यो बिर्सन सक्दैनन्। आफ्नो संस्कृतिलाई, आफ्नो चाडबाडलाई, आफ्नो परम्परालाई आत्मसात गरेर यसलाई जगेर्ना गर्नुपर्छ, यसलाई मान्नुपर्छ भनेर यिनीहरू लागि परिरहेका छन् र त्यसकै खातिर पनि आज टुँडिखेल आएर यो सम्झनुपर्ने उहाँहरूको बाध्यता यहाँ बताइरहेका छन्। दर्शकवृन्द, हामी जोडिएका छौँ आज गौरा पर्व सुदूरपश्चिमेलीहरूको महत्त्वपूर्ण चाड, जसलाई दसैँभन्दा पनि बढी महत्त्वपूर्ण चाडका रूपमा हेरिन्छ र देश विदेशबाट पनि यो चाड मनाउनका निमित्त सुदूरपश्चिमका आम जनताहरू, आम नागरिकहरू यहाँ आउने गर्दछन्। दर्शकवृन्द, र हामीले दृश्यमा तपाईँहरूलाई देखाइरहेका छौँ, यहाँ थुप्रै उपस्थिति छ जो गौरा पर्व मनाउनका निमित्त यहाँ थुप्रै मानिसहरू आएका छन्, नागरिकहरू आएका छन्। म यो भन्दै गर्दा तपाईँलाई प्राचीन कथा पनि छ यसको। प्राचीन हैसेश्वरी राजा महादेवका सहस्त्रार्जुनले भृगवंशी ब्राह्मणहरूसँग आफ्नो धन फिर्ता माग्ने क्रममा ब्राह्मणलाई मारिदिएपछि विधवा भएकी ब्राह्मणीहरूले आफ्नो सतीत्व रक्षार्थ निराहार रही गरेका उपासनाको फलस्वरूप एक ब्राह्मणीले तेजिलो पुत्र लाभ गरिन् र सोही पुत्रको तेजले अन्ध हुन पुगेका सहस्रार्जुन नाम गरेका ती राजाले माफी माग्नु परेकोले गौरीलाई सर्वशक्तिमान सम्झी उनकै सम्झनामा गौरा पर्व मनाउन थालेको हो। दर्शकवृन्द, यो चाहिँ एउटा प्राचीन कथा रहेको छ। यो पर्वमा देउडा र धमारी खेल्ने गरिन्छ। गौरा पर्वमा देउडा गीतका माध्यमबाट एक अर्काका दुःख सुख बाँड्नुका साथै माया प्रेम बाँड्ने गरिन्छ र आज सम्भवतः यही पनि गरिएको छ। यहाँ थुप्रै सहभागी हुनुहुन्छ, म उहाँलाई जोड्छु, कुराकानी गर्छु, यसको महत्त्व के छ गौरा पर्वको। स्वागत छ न्युज 24 टेलिभिजनमा।
हजुर,
स्वागत छ तपाईँलाई न्युज 24 टेलिभिजनमा।
ए हजुर, thank you.
आज तपाईँको घर कता?
मेरो सुदूरपश्चिम धनगढी हो,
त्यो भएर पनि आज गौरा पर्व मनाउनुको निमित्त यहाँ आउनुभयो।
पहाड डोटी हो, यहाँ चाहिँ धनगढी।
के छ यो गौरा पर्वको महत्त्व बताइदिनु,
अरे धेरै राम्रो छ। म पनि त त्यत्रो सुदूरपश्चिमको आफ्नो एउटा देउडा भएको हुनाले, लोकप्रिय देउडा भएको हुनाले गौरा पर्व, त्यस कारण चाहिँ म यहाँ आएको हो होइन। अरे टिचिङ हस्पिटल
यसको धार्मिक महत्त्व के छ बताइदिन सक्नुहुन्छ?
यसको गौरा भन्ने एउटा रानी हुनुहुन्थ्यो।
कति दिन मनाइन्छ? हजुर,
हजुर, गौरा रानी भन्ने एउटा उनी हुन्थे पहिला, भगवती देवी हुन्। उनले गर्दाखेरि के हो भने यो पर्व मनाएर ऊ गरेको खण्डमा होइन धेरै पूजा चाहिँ बहुत महत्त्वपूर्ण यसो गौरा पर्वको महत्त्व छ। किनभने जमानाको कुरोमा अब त्यति त मलाई पनि थाहा छैन इतिहासमा है। हाम्रो बाबुबाजेले भनेअनुसारको कुरो के छ भने गौरा भगवती देवी भन्नेपछि उहाँको सुरुवात हुन्थ्यो ऋतु वसन्त र उसको चाहिँ नि जो तालमेल यसमा भएको हुन्छ भन्ने भनाइ छ। त्यस कारणले यसलाई चाहिँ भव्यता न
यसमा अनि यो गौरा पर्वमा चाहिँ तपाईँले सुदूरपश्चिमले खाने खाना कस्ता परिकारहरू हुन्छन्?
ए हामीले चाहिँ काँचो बिरुवाहरू खान्छौँ होइन, बिरुवा गेरागुरी मिसाएर पञ्च अन्न भन्छ, पञ्च अन्न भन्छ, त्यसलाई चाहिँ मिसाएर त्यसलाई चाहिँ बनाएर बिरुवा बनाएर खान्छौँ।
बिरुवा मतलब त्यो गेडागुडी भिजाएर
जस्तै यहाँ अरू सबमा अरू भाषामा चाहिँ क्वाटी भन्छ नि, क्वाटी भन्छ नि, त्यही हिसाबले हाम्रो चाहिँ गौरा पर्व बिरुवा भनिन्छ होइन।
हजुर,
त्यही अनुसारले त्यो खायो भने खाने उखार्ने त्यसले हाम्रो रोग शरीरको जे होस् भगवतीको एउटा त्यो प्रसाद भनिन्छ। त्यसले गर्दा त्यो खायो भने हाम्रो शरीरमा जाने जो जो कीटाणुहरू यताउता अन्य जे हुन्छ नि उतिखेरको चलन धेरै जसो पहिला त विकसित देशहरूमा मात्रै यो औषधि एन्टिबायोटिक ट्याब्लेटहरू यताउता हुन्थ्यो। हाम्रोमा त यही जडीबुटी भगवान्को प्रसादले नै राम्रो गर्थ्यो। अहिले पो धेरै जस्तो गरी आइहाल्यो नि एन्टिबायोटिक औषधिहरू डक्टरहरू यताउता आइहाल्यो। त्यतिखेर त हाम्रो यिनी देवी देवताहरू गौरा पर्वमा खाएको बिरुवा मिरुवा खायो भने वर्षौँभरि चल्ने शरीरको चाहिँ ऊ हुन्थ्यो कि औषधिको रूपमा पनि हुन्थ्यो। एउटा देवी देवताले सारा वसन्त ऋतुको लागि उ गराएर हाम्रो तिहार अब सुरु यसबाट सुरु हुन्छ होइन। सम्पूर्ण हाम्रो तिहारहरू पर्वहरू सबै चाहिँ अब यसैबाट सुरु हुन्छ हुँदै जान्छ।
धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यो गौरा पर्वको समयमा खाने भोजन पनि त्यही 4-5 थरी गेडागुडी जो पित्तल वा तामाको भाँडामा भिजाएर राखिन्छ र त्यो खाने गरिन्छ। भिजाएर राखेपछि त्यही यो पर्वमा खाने गरिन्छ। यसको सुदूरपश्चिम जडीबुटीको धनी छ सुदूरपश्चिम, र यो गेडागुडीबाट प्राप्त हुने शक्तिले चाहिँ स्वास्थ्यको लागि पनि एकदम फाइदाजनक भएकोले बिरुडा भन्ने जो 5वटा अन्नबाट बनाएको एउटा गेडागुडी हुन्छ त्यो खाने गरिन्छ। सामान्यतया महिलाहरू व्रत बस्ने गर्छन् गौरा, र पाँच थरीका गेडागुडी तामा वा पित्तल भाँडामा भिजाएर भोलिपल्ट बिहान धारा या पँधेरामा गएर त्यसलाई पखालेपछि चाहिँ देवीको, भगवती देवीको प्रतिस्थापन गर्ने गरिन्छ र त्यसको गरिसकेपछि गौरा पर्वको विधिवत सुरुवात भएको मानिन्छ। दर्शकवृन्द, गौरा पर्व सुदूरपश्चिमीहरूले मनाउने एउटा ठुलो पर्व जो आज टुँडिखेलमा तपाईँ देखिरहनु भएको छ। यति धेरै मान्छेहरूको उपस्थिति छ जो टुँडिखेलमा गौरा पर्व मनाउन आइरहेका छन्। सुदूरपश्चिम, दार्चुला, धनगढी, डोटी, डडेलधुराबाट थुप्रै जो काठमाडौँ आएर बसोबास गर्ने जो नागरिकहरू हुनुहुन्छ उहाँहरू चाहिँ गौरा पर्व मनाउनुको निमित्त आइराख्नु भएको छ। दर्शकवृन्द, हामीले जोडिरहेका छौँ कि गौरा विसर्जन नगरेसम्म गौरा घरमा पुरुष तथा महिलाहरू छुट्टा छुट्टै रूपमा गोलबद्ध भई स्थानीय लोकभाषामा देउडा, चैत, दमारी आदि खेल खेलेर आनन्द लिने चलन छ। साथै देउडा र धमारी ढुस्को हेरी हेरी खेल समेत खेल्ने गरिन्छ। गौरा पर्वमा देउडा गीतका माध्यमबाट एकअर्काका दुःख सुख साट्ने र माया बाँड्ने चलन छ। यहाँ थुप्रै सहभागी हुनुहुन्छ, म उहाँहरूसँग पनि कुराकानीहरूलाई जोड्छु। गौरा पर्वको महत्त्व के छ, यसको महत्त्व के छ, यसको धार्मिक सांस्कृतिक महत्त्व के छ भनेर जोड्छु। यहाँ एकजना सहभागी हुनुहुन्छ, म उहाँलाई जोड्छु। स्वागत छ न्युज 24 टेलिभिजनमा।
नमस्ते, मेरो नाम घर कालीकोट जिल्ला राजकोट नगरपालिका वडा नम्बर 8 मा पर्छ।
तपाईँ घर कहाँ हो? हजुर,
मेरो
भनेपछि तपाईँ यो गौरा पर्व मनाउन यहाँ आउनुभएको?
गौरा पर्व मनाउन या अब यो चाहिँ यो संस्कृति भएको हुनाले हाम्रो परम्परादेखि चलिआएको, यसलाई चाहिँ बचाउने उद्देश्यले चाहिँ
तपाईँ जस्तो युवाहरू जो छन् होइन, अहिले धेरै युवा विदेशिएका छन्, धेरैले आफ्नो संस्कृति आफ्नो परम्परा बिर्सिएका छन्, तर तपाईँलाई यो फिल छ, यो मनमा यो छ कि आफ्नो पर्वको आफ्नो संस्कृतिको रक्षा गर्नुपर्छ भनेर तपाईँ यहाँ आउनुभएको छ। अरू जो अन्य तपाईँ जस्तै युवाहरू हुन्छ उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हामी भनेको युवा भनेको अहिलेको चाहिँ भविष्यको कर्णधार, आफ्नो संस्कृतिलाई बचाइराख्नुपर्ने। विदेशीका युवा वर्गलाई के भन्न चाहन्छु भने हाम्रो चाहिँ संस्कृतिलाई बचाइराख्नुपर्छ, आफ्नो संस्कृतिलाई चाहिँ भावी पुस्तामा चाहिँ हस्तान्तरण गर्दै हैन, अब चाहिँ सबैलाई संस्कृतिको मूल धर्म के हो, पर्व के हो, त्यसको बारेमा चाहिँ जानकारी गराउँदै अब आफ्नो संस्कृतिलाई बचाइराख्नुपर्छ भन्ने चाहिँ सन्देश दिन चाहन्छु युवाहरूलाई चाहिँ।
धन्यवाद।
धन्यवाद।
यहाँ अर्को एकजना सहभागी पनि हुनुहुन्छ, यही गौरा पर्व मनाउँदै आउने एकजना बुवा हुनुहुन्छ, म उहाँलाई सोध्छु। स्वागत छ बुवा न्युज 24 टिममा।
स्वागत छ न्युज 24 टिभीमा।
हजुर
तपाईँ यो गौरा पर्व हेर्न आउनुभएको, घर कहाँ तपाईँको?
हजुर, मेरो सुदूरपश्चिम।
सुदूरपश्चिम। यसको के छ महत्त्व, धार्मिक ऐतिहासिक महत्त्व के छ बताइदिनुहोस् न।
हाम्रो धर्म इतिहास, हाम्रो गौरा पर्व अगाडि सनातनले मानिआएको, त्यसको लागि मनाउने भन्ने हाम्रो संस्कार पुरानैदेखि अगाडिदेखिको हो।
हजुर,
हाम्रो
तपाईँ यहीँ काठमाडौँमै बस्नुहुन्छ कि सुदूरपश्चिममै बस्नुहुन्छ?
म सुरु मै त उताबाट आएको हुँ।
उता यही कस्तो फरक हुँदो रहेछ सुदूरपश्चिममा गयो गौरा पर्व मनाउँदै गर्दा र अनि काठमाडौँमा मनाउँदा के फरक पाउनुभयो?
फरक पर्ला भन्ने आशा हुन्छ हामीहरूलाई। भगवान्को देव भगवतीको पूजा गर्दाखेरि वर्ष 2 दिन पूजा गर्छौँ। हिजोबाट आजबाट 7 दिनसम्मलाई एकसाथ खाएर व्रत गर्छन् आइमाईहरू। पुरा राम्रै हुन्छ भन्ने आशा हुन्छ हामीलाई। राम्रै राम्रै छ।
हस् हस्, धेरै धन्यवाद।
हजुर हजुर, त्यही।
दर्शकवृन्द, यहाँ सुदूरपश्चिमबाटै पनि काठमाडौँ आफ्नो परिवार भेट्नका लागि आएका जो आम नागरिकहरू हुनुहुन्छ उहाँ चाहिँ यो गौरा पर्व मनाउनको निम्ति टुँडिखेलमा आउनुभएको छ। किनकि टुँडिखेलमा यहाँ सुदूरपश्चिमका थुप्रै नागरिकहरू हुन्छ जो टुँडिखेलमा जम्मा भएर आफ्नो धर्म र आफ्नो संस्कृति आफ्नो परम्पराको जगेर्ना गर्नका निम्ति यहाँ गौरा पर्व धुमधामका साथ मनाइँदैछ। दर्शकवृन्द, हामी यतिखेर टुँडिखेलबाट तपाईँहरूलाई देखाइरहेका छौँ कि गौरा पर्वको यो उल्लासमय जो माहौल छ यहाँ, त्यो हामीले तपाईँलाई देखाइरहेका छौँ। गौरा पर्व यस्तो पर्व हो कि सुदूरपश्चिमका जिल्लाहरूमा डोटी, डडेलधुरा, धनगढी, दार्चुलाहरूमा भव्यताका साथ मनाइन्छ र त्यहाँ पनि मनाइँदैछ। र यो काठमाडौँ जो मैले अघि नै जोडिसकेको थिएँ कि सुरुवातमै काठमाडौँलाई कर्मथलो बनाएका, जन्मथलो सुदूरपश्चिम भए पनि काठमाडौँलाई कर्मथलो बनाएका आम सुदूरपश्चिमेली नागरिकहरू यतिखेर टुँडिखेलबाट आफ्नो संस्कृति, आफ्नो धर्म, आफ्नो रीतिरिवाज, आफ्नो चाडपर्वको रक्षा गर्दैछन् र यहाँ आफ्नो गौरा पर्व मनाउँदै उल्लासमय रूपमा गौरा पर्व मनाउँदै यहाँ बसिरहेका छन्। यो दृश्यमा हामीले देखाइरहेका छौँ कि यहाँ थुप्रै उपस्थित छ टुँडिखेलमा, यहाँ थुप्रै सुदूरपश्चिमेली नागरिकहरू उपस्थित भएका छन् कि गौरा पर्व मनाउने निमित्त यहाँ थुप्रै सहभागीहरू पनि छन्। हामी जोडिरहेका छौँ, कुराकानीलाई पनि जोडेका छौँ। यसको धार्मिक महत्त्व के छ, यसको सांस्कृतिक महत्त्व के छ, यसको ऐतिहासिक महत्त्व के छ भनेर हामीले जोडिरहेका छौँ। त्यस्तै क्रममा यहाँ एकजना सहभागी हुनुहुन्छ, अर्को फेरि जोड्छौँ। स्वागत छ न्युज 24 टेलिभिजनमा।
धन्यवाद।
तपाईँको घर सुदूरपश्चिम नै होला जहाँसम्म लाग्छ होइन, डडेलधुरा।
सुदूरपश्चिम डडेलधुरा।
यो त सुदूरपश्चिममा धेरै धेरै महत्त्वपूर्ण चाडको रूपमा हेरिन्छ, दसैँभन्दा पनि ठुलो भनिन्छ यसलाई होइन। तपाईँ सुदूरपश्चिमको नागरिक जो अहिले टुँडिखेलमा आएर यो गौरा पर्व मनाउँदै हुनुहुन्छ, के छ फरक आफ्नै गाउँमा गौरा पर्व मनाउँदै गर्दा र यो टुँडिखेलमा यो ठुलो जमातमा यो पर्व मनाउँदै गर्दा के छ यसको?
वास्तवमा भन्ने हो भने यो सुदूरपश्चिमको मेची महाकाली सेती र कर्णालीमा मनाइने यो चाड चाहिँ अहिले काठमाडौँमा धेरै चाहिँ सुदूरपश्चिमको मान्छेहरू आएर यहाँ चाहिँ एउटा फरक किसिमको संस्कृतिहरू, यहाँ हाम्रो संस्कृतिलाई जगेर्ना गर्नुको लागि विभिन्न किसिमका मान्छेहरू यहाँ आइराखेका छन्। र सुदूरपश्चिम मात्र होइन, आम नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि यहाँ हुनुहुन्छ र वास्तवमा अलिकति फरक चाहिँ देखिन्छ। सुदूरपश्चिममा जुन मनाइने पुरातात्विक वस्तुहरू यहाँ चाहिँ हामीसँग पर्याप्त हुँदैनन्। ती पर्याप्त सामग्री बिना पनि हामीले गौरा पर्वलाई मान्य गरेका छौँ र त्यो जगेर्नाको निम्ति यहाँ चाहिँ विशेष महत्त्व राख्दछ यो
अनि घर चाहिँ तपाईँ जानु भएन गौरा पर्व मान्न?
गौरा पर्व मान्न घरमा यसपालि चाहिँ जान पाइएन अलिकति समयको अभावले।
कस्तो लाग्दो रहेछ कि यति ठुलो चाडपर्वमा घर जान नपाउँदै गर्दा, काठमाडौँमै बसेर साथीभाइसँग गौरा पर्व मान्दै गर्दा उता घरमा आफ्नो बुवा आमा आफ्ना परिवार जो छन् उनीहरूलाई छोडेर एउटा यति ठुलो पर्व काठमाडौँमा मान्दा कस्तो महसुस हुँदो रहेछ?
वास्तवमा भन्ने हो भने तपाईँले भनिसक्नुभयो कि यो दसैँभन्दा पनि ठुलो चाड हो। यस्तो ठुलो चाडमा आफ्नो गाउँ घरमा जुन चाहिँ एउटा उल्लास हुन्थ्यो, जुन रमाइलो हुन्थ्यो बचपनमा, त्यो मनाउन नपाउँदाखेरि अलिकति मनमा दुःख त लागेको छ। तर पनि त्यो दुःखलाई टाल्नुको निम्ति यहाँ विभिन्न आम जनसमुदाय यहाँ उपस्थित छ, रमाइलो भइरहेछ र त्यही गौराको नाच यहाँ अहिले हेर्न पाउँछौँ हामीले। अलिकति भए पनि आभास हामीलाई महसुस हुन्छ कि गाउँमै छौँ कि जस्तो महसुस यहाँ चाहिँ टुँडिखेलमा।
मैले फेरि अर्को जोडिहालेँ, यो गौरासँग अर्को देउडा पनि जोडिएको छ, जो देउडा गीत छ तपाईँहरूको सुदूरपश्चिममा एकदमै प्रख्यात, जसले अहिले नेपाली लोक संस्कृतिको पनि रक्षा गरेको छ भन्दा हुन्छ होइन। यो देउडा र गौराको सम्बन्ध चाहिँ कस्तो छ?
वास्तवमा देउडालाई कसरी, देउडा एउटा सांस्कृतिक महत्त्व राख्ने छुट्टै किसिमको हाम्रो एउटा संस्कृति हो र त्यो एउटा 9वटा छन्द मिलेर देउडा बनेको हुन्छ र त्यसलाई गौरासँग तुलना हामी गर्दाखेरि
तपाईँलाई कुनै एक टुक्का आउँछ देउडाको गाउन?
अलि त्यति याद छैन,
त्यो स्वर नभए पनि याद छ, केही छ जानेको केही?
अलि आइरहेको छैन। जे होस् अब यो चाहिँ त्यस्तो संस्कृति एउटा जगेर्नाको निम्ति देउडा र गौरालाई सँगै जोडेर हेर्दाखेरि मान्छेहरू एउटा पुरातात्विक हाम्रा धार्मिक महत्त्वहरू त्यहाँ देउडामा ल्याएर गाउने, सांस्कृतिक महत्त्वहरू त्यसमा ल्याएर जोडिने र पारस्परिक सम्बन्धहरू त्यसमा देउडामा आएर जोडिने हुँदाखेरि हाम्रो आम जनसमुदायको एउटा महत्त्व पनि हामी छुट्टै एउटै भएर एउटै हो हामी भन्ने किसिमको भान देखाउँछ।
हस्, धेरै धन्यवाद।
त्यस धन्यवाद।
दर्शकवृन्द, यतिखेर हामीले जोडिएका थियौँ कि गौरा पर्वको महत्त्व के छ र गौरा पर्वसँग जोडिएको अर्को देउडा जो गीत छ, देउडा नाच छ, त्यसको के महत्त्व छ भनेर भर्खरै हामीले सोधेका थियौँ। र यसको आफ्नै धार्मिक र सांस्कृतिक महत्त्व रहेछ कि गौरा पर्व जब देउडा गाइन्छ, एउटा गोल घेरामा बसेर देउडा गीत गाउँदै आफ्ना दाजुभाइ दिदीबहिनी तथा आफ्ना छरछिमेकीसँग जो देउडा गीत गाइन्छ, यसले भाइचारा, माया, प्रेम, दुःख सुख साँड्दो रहेछ दर्शकवृन्द। त्यसैले पनि होला आज सुदूरपश्चिमका थुप्रै नागरिकहरू जो टुँडिखेलमा आएर आफ्नो धर्म, आफ्नो संस्कृति, यो पर्व जो गौरा पर्व भनिन्छ यो मनाइरहेका छन्। यहाँ थुप्रै सहभागीहरू हुनुहुन्छ, उहाँलाई हामी जोड्दै जान्छौँ। गौरा पर्वको महत्त्व के छ, यसको धार्मिक सांस्कृतिक महत्त्व के छ, ऐतिहासिक महत्त्व के छ भनेर पनि जोड्छौँ। यतिकै यहाँ सहभागी हुनुभएको अर्को एकजना हुनुहुन्छ। स्वागत छ न्युज 24 टेलिभिजनमा। उहाँ बोल्न चाहनु भएन दर्शकवृन्द, केही छैन। हामी जोडिरहेका छौँ सांस्कृतिक महत्त्व यसको गौरा पर्वको के छ, टुँडिखेलमा आज किन यति धेरै नागरिकहरूको भेला भइरहेको छ भनेर हामीले जोडिरहेका छौँ। फेरि एकपल्ट म यसको प्राचीन महत्त्व बताउँछु। गौरा पर्व मनाउँदा के गरिन्छ भने दर्शकवृन्द, यतिखेर सुदूरपश्चिमका दार्चुला, डोटी, डडेलधुरा र अन्य सुदूरपश्चिमका जिल्लाहरूमा चाहिँ अन्न भिजाइन्छ। पाँच थरीका अन्न मिसाएर बिरुडा भन्ने गरिन्छ, जसलाई चाहिँ तामा वा पित्तलको भाँडामा भिजाएर राखिन्छ रातभरि र भोलिपल्ट बिहान उठेपछि धारा या पँधेरामा गएर त्यसलाई पखाल्ने गरिन्छ र देवीको प्रतिस्थापन गर्ने गरिन्छ। यसरी 7 दिनसम्म चल्ने यो गौरा पर्व सुदूरपश्चिममा भव्यताका साथ मनाइँदैछ। यहाँ थुप्रै गौरा पर्व मनाउन आउनुभएको सुदूरपश्चिमेली हुनुहुन्छ, उहाँलाई म जोड्छु। स्वागत छ न्युज 24 टेलिभिजनमा।
हजुर हजुर, स्वागत।
स्वागत छ, स्वागत छ तपाईँलाई। तपाईँको घर अछाम होइन?
अछाम हो।
तपाईँको गौरा पर्व सुदूरपश्चिमको सबभन्दा ठुलो पर्वको रूपमा हेरिन्छ, यो दसैँभन्दा पनि ठुलो भनिन्छ। तपाईँ अछाम छोडेर काठमाडौँ आउनुभएको छ, कस्तो लाग्यो गौरा पर्व हेर्दै गर्दा?
हजुर, धेरै राम्रो लाग्यो हामीलाई।
गाउँ चाहिँ किन जानु भएन?
गाउँमा होइन, हामी काठमाडौँ चाहिँ भर्खरै आएको हो घरबाट,
यही पर्व मनाउन आउनुभएको या अन्य विशेष कामले आउनु?
अन्य विशेष कामले आयो। पर्व पनि चाहिँ अब यहाँ शुभ अवसर पाइयो, सबै उतै छन्।
तपाईँको परिवार उतै हुनुहुन्छ? कस्तो भयो यति ठुलो पर्वमा आफ्नो परिवार उता, तपाईँ काठमाडौँ, अनि कस्तो नमजा लागेन सँगै बसेर यो चाड नमनाउँदा?
नै यहाँ पनि सबै आफन्तहरू छन्, यसमा पनि चाहिँ यहाँ राम्रै छ।
यसको के महत्त्व छ? यो गौरा पर्व कस्तो पर्व हो, कति दिन मनाइन्छ, यो भित्र के के खाइन्छ बताइदिनुहोस् न।
यसमा अब चाहिँ साथीभाइहरू सबै होइन गएर रमाइलो गर्ने, अब मिठो मिठो खाने, तिहारमा तिहारको रूपमा मनाइन्छ यसलाई, तिहारकै रूपमा।
तपाईँहरूको चाहिँ यो पर्व सुरु भएपछि दसैँ तिहार सुरु हुन्छ भन्छन् होइन? यो गौरा पर्वमा देउडा गीत पनि गाइने गरिन्छ। यो देउडा गीत र गौरा पर्वको सम्बन्ध चाहिँ के छ?
यसमा गौरा पर्वमा विभिन्न विभिन्न हामीहरू धेरै जसो विशेष चाहिँ उसकै पर्वकै हिसाबले मान्दाखेरि नि देउडा गीत गाउने, नाच्ने, विभिन्न किसिमको मिठो मिठो गर्ने, रमाइलो सुख शान्ति गर्ने, सबैसँग भेटघाट हुने, त्यही मनाइन्छ।
भनेको चाहिँ रमाइलो सुख दुःख साट्ने। हस्, धेरै धेरै धन्यवाद।
ल हजुर, धन्यवाद।
दर्शकवृन्द, हामीले जोडिरहेका छौँ कि काठमाडौँको टुँडिखेलबाट जो गौरा पर्व अहिले मनाइरहेको छ, यहाँबाट हामीले जोडिरहेका छौँ कि यहाँ थुप्रै सुदूरपश्चिमी नागरिकहरू हुन्छ जो गौरा पर्व मनाउनका निमित्त टुँडिखेलमा उपस्थित भई आफ्नो साथीभाइ, आफ्नो छरछिमेक, आफ्नो आफन्ती मिलेर यहाँ गौरा पर्व मनाइरहेको छ। हामीले दृश्यमा पनि देखाइरहेका छौँ यहाँको भिड, यहाँको सांस्कृतिक कार्यक्रमहरू भइरहेको छ। केही बेरपछि यहाँ औपचारिक रूपमा कार्यक्रम पनि हुन गइरहेको छ। यहाँ काठमाडौँ बसेका थुप्रै सुदूरपश्चिमेलीहरू, काठमाडौँ बसेका थुप्रै सुदूरपश्चिमेलीहरू यहाँ आएर गौरा पर्व मनाइरहेका छन्। आफ्नो घर जान नसके पनि, आफ्नो बुबा आमा, आफ्नो परिवारसँग यो चाड मनाउन नसके पनि यहाँ उपस्थित भएका आफ्नै छरछिमेकी गाउँले जिल्लावासीहरूसँग यो पर्व मनाउँदै गर्दा उनीहरू खुसी त छन् नै, तैपनि आफ्नो परिवारसँग यो मनाउन नपाउँदा अलिकति दुःख त लाग्छ नै, किनकि यो पर्व चाडबाड भनेपछि सबै परिवार भेट हुने हो। देश विदेशमा भएका सम्पूर्ण दाजुभाइहरू यो पर्वमा यहाँ आउने गर्छन् र आफ्नो परिवारलाई भेटेर मिठो मिठो खाएर सुख दुःख बाँडेर यो पर्व मनाउने गरिन्छ। दर्शकवृन्द, गौरा पर्व यति ठुलो पर्व छ कि सुदूरपश्चिममा जसलाई दसैँभन्दा पनि बढी महत्त्वका साथ हेरिएको छ र हेरिन्छ पनि। यो संस्कृति, यो पर्व नेपालीहरूको ठुलो पर्व हो दर्शकवृन्द, र यो सुदूरपश्चिमेलीहरूको भन्दा पनि यो नेपालीहरूकै ठुलो पर्व भन्दा पनि कुनै फरक पर्दैन, किनकि सुदूरपश्चिमेलीहरू यो चाड मनाउँदै गर्दा यहाँ अन्य पूर्वेली, पश्चिमेली मान्छेहरू पनि यहाँ सहभागी भएका छन्। यहाँ ती नागरिकहरू पनि यहाँ छन् कि सुदूरपश्चिमीको चाड कस्तो हुन्छ, गौरा पर्व कस्तो हुन्छ, यसको रसस्वादन गर्नका निमित्त यहाँ थुप्रै क्षेत्रका मानिसहरू उपस्थित भएका छन् र त्यही निहालिरहेका छन्। दर्शकवृन्द, फेरि तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ यहाँ थुप्रै थुप्रै सुदूरपश्चिमेली नागरिकहरू मात्र नभई यहाँ अन्य क्षेत्रबाट आएका थुप्रै नागरिकहरू पनि छन् जो यो गौरा पर्व हेर्नका निमित्त यहाँ आइरहेका छन्। मैले फेरि केही जोड्छु यसको। सप्तमीको दिन गौरा देवीलाई नजिकको मठ मन्दिरमा भित्राएर पूजा अर्चना गरी विवाहित महिलाले दुबो धागो चढाउने गर्छन्। गौरी अष्टमीका दिन व्रत बसेर महिला बिहानैदेखि गौरा मनाउने स्थल गौरा खलोमा पूजाआजा गर्छन्। साँझ पख अभिषेक गरेर दुबो धागो घाँटीमा लगाएर देवीको पूजा गर्ने परम्परा रहेको पुरोहितहरूको भनाइ छ। सोही दिन महिलाले प्रसादका रूपमा बिरुडा ग्रहण गरी आफ्ना घर परिवारका सदस्यको टाउकोमा पुज्ने र निधारमा बिरुडा थापिदिने चलन पनि छ। दर्शकवृन्द, बिरुडा भन्ने बित्तिकै गौरा पर्वसँग जोडिएको एउटा खाना जो 5वटा अन्नहरू मिसाएर बनाइएको हुन्छ, भिजाएर राखिएको हुन्छ र यही पर्वको अवस्था पारेर खाने गरिन्छ। यहाँ थुप्रै थुप्रै सहभागीहरू हुनुहुन्छ, उहाँलाई म जोड्छु। यहाँ एकजना युवा पनि हुनुहुन्छ जो गौरा पर्व मनाउन आउनुभएको। स्वागत छ न्युज 24 टेलिभिजनमा। तपाईँको नाम, कुन गाउँ, कुन जिल्ला तपाईँको?
हुन्छ, धन्यवाद। नरेन्द्र धामी, दार्चुला।
दार्चुला। भनेपछि त दार्चुलाको त यो सुदूरपश्चिमीहरूको ठुलो चाड हो होइन? तपाईँ दार्चुलादेखि काठमाडौँ आउनुभएको छ, दार्चुला जान पाउनु भएन होला पक्कै पनि।
हजुर हजुर।
कस्तो महसुस भइरहेको छ आफ्नो परिवारसँग यो चाड मान्न नपाउँदा काठमाडौँ आएर यो खुला मञ्चमा यो टुँडी खेल्न बस्दा के महसुस भइरहेको छ?
अहिले एकदम फिल भइरहेको छ होइन। आफ्नो सुदूरपश्चिमका सबै 9वटै जिल्लाका मान्छेहरू भेट्न पायो, आफ्नो गाउँघरको सबै भेट्न आएर आयो ठाउँमा आएर यस्तो काठमाडौँ क्षेत्रमा पनि आएर आफ्नो सुदूरपश्चिमको पहिचान गर्न पायो त रमाइलो लागिरहेको छ।
अहिलेका युवाहरू जो छन्, युवाहरूलाई त्यति वास्ता हुँदैन कि आफ्नो संस्कृति, आफ्नो चाडपर्व के हो, खासै मतलब गरेका धेरै विदेश पलायन छन् होइन। तर तपाईँ जस्तो एउटा युवा जो आफ्नो संस्कृति, आफ्नो पर्वलाई चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने जो अटोट लिएर खुला मञ्चमा यो माफ गर्नुहोला, यो टुँडी खेलमा आउनुभएको छ, के भन्नुहुन्छ तपाईँ जस्तो युवाहरूले यो संस्कृतिको, यो पर्वको जगेर्ना गर्न के गर्नु पर्ला?
यो हामीले अब एउटा हाम्रो सुदूरपश्चिममा मात्र सीमित नभएर यो नेपालभरिलाई एउटा विकसित बनाएर त्यो पर्वलाई एउटा नेपालभरि चिनाउनु पर्छ भन्ने जस्तो भावना गर्दछु।
हस्, धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यहाँ थुप्रै युवाहरू छन् जो जोसिला युवाहरू छन् जसले आफ्नो पर्वलाई महत्त्वका साथ हेरेका छन् र उनीहरूले यो पनि भनिरहेका छन् कि जो देश विदेशमा हुनुहुन्छ, विदेशमा गएर आफ्नो संस्कृति बिर्सनु हुँदैन, आफ्नो धर्म, आफ्नो परम्परा, आफ्नो संस्कृतिलाई जहिल्यै जगेर्ना गर्नुपर्छ। यदि हामीले जगेर्ना गर्न सकेनौँ भने अब आउने भावी पुस्ताले के कसरी जगेर्ना गर्न सक्लान् र यसको महत्त्व मेटिँदै जानेछ भनेर पनि भनिरहेका छन्। र यसको जगेर्ना गर्नका निमित्त यस्ता पर्व, यस्ता सांस्कृतिक धरोहरको जगेर्ना गर्नका निमित्त यस्तै युवाहरू लाग्नुपर्छ र यस्तै युवाहरूको प्रयासबाटै हाम्रो नेपालको संस्कृति रक्षा हुन्छ र नेपाललाई विविधताको देश, सांस्कृतिक परम्पराले धनी देश भनेर विश्वले चिन्नेछ। दर्शकवृन्द, यहीँ जोडिरहेका छौँ र अब यो गौरा पर्वको जो माहौल यहाँ तातिएको छ काठमाडौँको टुँडिखेलमा सुदूरपश्चिमीहरू जो सुदूरपश्चिमबाट काठमाडौँ आएर बसिरहेका थुप्रै सुदूरपश्चिमीहरूले गौरा पर्व उल्लासका साथ मनाइरहेका छन् र हामी यही गौरा पर्वको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छौँ। नमस्ते।